नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ दुईवटा पक्षको बारेमा। एउटा छ बडा दशैंमा पूर्व राजाको जुन वक्तव्य आयो, त्यो वक्तव्यले एउटा तरङ्ग ल्याएको छ। सदाकाल आउने वक्तव्यभन्दा अलि बेग्लै प्रकारको, अलिक कडा खालको वक्तव्य आएको छ। त्यो वक्तव्यमा केही कम्युनिस्ट पार्टीका नेताहरू वक्तव्यभन्दा पहिला नै उनीहरूको स्टेटमेन्ट थियो, भनाइ थियो, सार्वजनिक अभिव्यक्ति थियो, जसले गर्दाखेरि पनि वक्तव्यले एउटा महत्त्व प्राप्त गरेको छ। आजको अङ्कमा चाहिँ हामी पूर्व राजाको वक्तव्यको अर्थ के हो त्यहाँ केलाउने कोसिस गर्नेछौँ। त्यसपछि चाहिँ अघिल्लो दुई तिहाईको सरकार थियो, अहिले मिलिजुली सरकार छ, त्यसले पनि 100 दिन पार गरेको छ। 100 दिन पार गर्दाखेरि उसले गर्न सकेका र नसकेका कामहरूका फेरिस्तहरूलाई लिएर बहसहरू चलिराखेका छन्। तर मूल रूपमा राजनीतिक प्रणाली सुधार्ने, मुलुकलाई समृद्ध गर्नेतर्फ चाहिँ कति यो सरकार अघि बढेको छ र यो राजनीतिक प्रणाली समृद्धिको बाटोतर्फ कति अघि बढेको छ, अथवा भनौँ राजनीतिक प्रणाली कति स्टेबल छ। आजको अङ्कमा चाहिँ हामी दुई विषयलाई महत्त्वको साथ चर्चा गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ पूर्व मन्त्री, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता निरञ्जन थापा हुनुहुन्छ। तपाईँलाई स्वागत छ। त्यो जुन बडा दशैंमा पूर्व राजाको वक्तव्य आयो नि, धेरैले त्यसका शब्द शब्द केलाएका छन्, कतिपयले त्यसलाई महत्त्व दिनु पर्दैन भन्ने खालका कुरा डाक्टर बाबुराम भट्टराईहरूका पनि आएका छन्। तपाईँ त्यसलाई कति महत्त्व दिनुहुन्छ?
हेर्नुहोस्, यो धेरै नै महत्त्वपूर्ण कुरा चाहिँ नि महाराजा सरकारबाट आएको मैले देखेको छु। यसलाई चाहिँ मैले कसरी लिन्छु भने एउटा रिसर्च गरेको एउटा चाहिँ नि कार्यपत्र, मुलुकको रिसर्च गरेको कार्यपत्र, 14-15 वर्षको दौरानमा राजाले के देखे त मुलुकलाई, र त्यो रिसर्च पेपर भने चाहिँ नि अहिले त चलन छ नि तपाईँको कम्प्युटरबाट चाहिँ निकाल्दै एउटाको यता ल्या उता उता ल्या, त्यस्तो होइन।
कपी पेस्ट होइन त्यो।
उहाँको रिसर्च कपी पेस्ट होइन, उहाँको रिसर्च के भने गाउँ गाउँमा गएर, घर घरमा गएर सबैलाई जनतासित सम्पर्क गरेपछि उहाँको त्यो ठहरखण्ड हो राजाको।
त्यो कुनै लेखकले राम्रो चाहिँ शब्द बान्की मिलाएर लेख्न जान्ने मान्छेले लेखिदिएको स्टेटमेन्ट भन्न मिल्दैन त्यसलाई।
अब मैले राजाको यो राजाको क्याबिनेटमा बसेर काम पनि गरेँ मैले, उहाँमा त्यति खुबी छ, उहाँ आफू पनि लेख्न सक्नुहुन्छ अथवा राजाका त्यस्तो कसैले लेखेर दियो भने पनि त्यसलाई चाहिँ करेक्सन गर्न सक्ने त्यो बौद्धिक क्षमता चाहिँ नि वर्तमान राजाले राख्नुहुन्छ।
पोलिटिकल उहाँ कति राजनीतिक मान्छे हो?
होइन, राजा त अब राजनीतिक हुन्छ, उहाँलाई चाहिँ अब यो राजालाई भन्नुहोस् न कस्तो किसिमको अनुभव होला यो राजा, यत्तिको अनुभव भएको राजा चाहिँ मुलुकमा पाउन गाह्रो हुन्छ। किनभने सानै बाल्य अवस्था भए पनि राणाको पनि शासनको पनि उहाँलाई अनुभव छ होइन। त्यसपछि चाहिँ तपाईँको चाहिँ के हुन्छ भने बहुदलीय व्यवस्थाको पनि उहाँलाई अनुभव छ, निर्दलीय व्यवस्थाको पनि उहाँलाई अनुभव छ, र तपाईँको चाहिँ के भन्छ उहाँले आफैले शासन लिँदाखेरिको पनि उहाँलाई अनुभव छ भनेर परिपूर्ण अनुभवको चाहिँ नि सङ्गालो बोकेको यतिको चाहिँ नि मान्छे, यतिको राजा चाहिँ नि पाउन मुलुकमा गाह्रो हुन्छ।
असफलता हात लागेको अनुभव पनि त छ नि।
अब हेर्नुहोस्, अब सफलता असफलता भन्दा पनि तपाईँ चाहिँ के हुन्छ भने उहाँको आफ्नो घोषणा, उहाँले व्यक्त गरेको त्यो परिस्थिति आदि कुरालाई चाहिँ हामीले चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। उहाँ कुन अवस्थामा राजा बन्नुभयो, सबभन्दा ठुलो कुरा चाहिँ त्यो छ। सरल तरिकाको किसिमको राजा हुनु भएन। एउटा बेहाल अवस्था छ, आफ्ना दाईको स्वर्गीय भएका छन्, भाउजू दिदी बहिनी सबै चाहिँ के भन्छ दरबार त्यत्रो हत्याकाण्डमा राजसभाले उहाँलाई चाहिँ नि यो विषम परिस्थितिमा तपाईँ बाहेक अर्कोले राजा बनाउन सकेन, किन राजसभाले राजा बनाउने हेर्नुहोस्, नेपालको त्यस बेलाको संविधानले त्यो तपाईँको आफै राजा हुने होइन, राजसभा त्यो बेलाको संविधानले राजसभाले नै राजा बनाउँथ्यो। राजसभाका मेम्बरहरू पूर्व प्रधानमन्त्री, अपोजिसन दलको प्रमुख विपक्षी दलको नेता र चाहिँ नि तपाईँको अत्यन्त पूर्व आइजिपी समान कमान्डर सबै त्यस्ता बसेर यो अवस्थामा यो राजादेखि नै बाहेक अरूबाट मुलुक चल्न सक्दैन भनेर बनाएको राजा। त्यस कारणले त्यसपछि उहाँको चाहिँ नि अवस्था परिस्थिति गर्दाखेरिमा नर्मल काम चाहिँ नि भन्दा पनि एबनर्मल कामै चाहिँ उहाँले गरिरहनु पर्ने भयो।
त्यसो भए अस्ति आएको वक्तव्य चाहिँ हचुवाको भरमा गहिरो अध्ययन नगरिकन अथवा यो वक्तव्यले कस्तो प्रभाव पार्न सक्छ भन्ने कुराको मूल्याङ्कन नगरिकन आएको होइन भन्ने तपाईँलाई लाग्छ?
हेर्नुहोस्, यो जुन तपाईँको चाहिँ नि यो अहिले जुन राजाको जुन वक्तव्य आएको छ, म चाहिँ तपाईँलाई कसरी क्लियर गराउन चाहन्छु भने नेपालको राज संस्था भन्ने कुरा यो कसरी राज संस्था आएको छ र यो राज संस्था त पहिले पनि नेपालमा राज संस्था छ, लिच्छवी, मल्ल, किराँत आदि चाहिँ भन्नुहोस्। राजामा नेपाली जनताले एउटा सर्वसत्ता चाहिँ नि राजालाई दिएको छ। अब यसलाई अलिकति तपाईँले समय दिनुहुन्छ भने म चाहिँ तपाईँलाई कसरी क्लियर गर्न चाहन्छु भने 1825मा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो। नेपाल एकीकरण गरेपछि सर्वसत्ता, देशको सर्वसत्ता उहाँको अधीनमा आयो। नेपाली जनताले आफूमा भएको सर्वसत्ता त नेपाली जनतामा हुन्छ नि, त्यो चाहिँ नि राजालाई दिए र पृथ्वीनारायण शाहले सोही बमोजिम कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका त्यसमा जे अवस्था हुन्थ्यो त्यही बमोजिम उहाँले काम गर्नुभयो र त्यो परम्परा चल्दै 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 आयो। अब धेरै लामो नभन्दा पनि तपाईँ चाहिँ राणाको शासन आयो। राणाले कुनै दया मायाले चाहिँ नि राजालाई चाहिँ नि श्री 3 महाराज हुनेलाई श्री 5 हुनलाई त रहर हुन्थ्यो नै होला, सकेन राणाले। त्यही सर्वसत्ता राजामा भएको नाताले राजाबाट पन्जाब पत्र लिएर शासन गरे जो 104 वर्ष चल्यो। तर त्यो शासन पाउनुमा पनि त्यो सर्वसत्ता राजामै भएको नाताले त्यो शासन राणाले पाए जो मान्य भयो। त्यसपछि आउनुहोस् त्रिभुवन सरकारको पालामा फेरि बेहाल अवस्था भयो। राणा त आयो, राणालाई हटाउने कसरी? अब त्यो त अब सबै कुरो राणासित छ, राणालाई कसरी हटाउने? राणालाई हटाउनलाई त्यही त्रिभुवन सरकारसित भएको सर्वसत्ता जुन उहाँमा अन्तर्निहित थियो त्यसलाई कायम गरेर राणा शासनलाई त्रिभुवन सरकारबाट अन्त भयो र मुलुकमा नेपाली जनताका चाहिँ मान्छे प्रधानमन्त्री हुन थाले। टङ्कप्रसाद आचार्य, तपाईँको चाहिँ के भन्छ भने डाक्टर केआई सिंह आदि आदि मान्छेहरू जुन भयो। त्यो सर्वसत्ताको अधिकार त्यसपछि तपाईँ हेर्नुहोस् अब महेन्द्र सरकारमा, महेन्द्र सरकारले नेपाली जनताबाट निर्वाचित संसदलाई, हुन त यदि संविधानमा त व्यवस्था थियो, धारा 55 राजाले सक्ने भन्ने व्यवस्था थियो त्यो बेलाको 2015 सालको संविधानमा, राजाले त्यो आफूमा भएको बोल्न पनि त्यही बोल्नु भएको छ, ममा अन्तर्निहित रहेको सर्वसत्ता, यो अजीबको सर्वसत्ता जुन राजामा जुन निहित छ नि, यो नेपाली जनताले दिएको जुन अधिकार छ त्यो परम्परागत तरिकाले चलिराखेको छ र 30 वर्ष त्यो महेन्द्र सरकारको दिएको पञ्चायत पनि चल्यो। त्यसपछि अब वीरेन्द्र सरकारको पालामा भन्नुहोस्, त्यो पञ्चायतलाई हटाउनु पर्यो, कसरी हटाउने? त्यहाँका नेताले त हटाउन सकेन नि, आन्दोलनमा सब चिज हो। त्यो पञ्चायत व्यवस्था हटाउनलाई पनि राजा वीरेन्द्रमा रहेको अन्तर्निहित सर्व जुन सत्ताको जुन अधिकार छ त्यो अधिकारलाई राजाले प्रयोग गरेर पञ्चायती व्यवस्था गएर बहुदलीय व्यवस्था आयो। अब तपाईँको यही निरन्तरताको रूपमा चाहिँ नि ज्ञानेन्द्र महाराजको कुरा पनि हेर्नुहोस्। उहाँले चाहिँ तपाईँको, म तपाईँलाई चाहिँ के भन्छु भने अब संक्षिप्त रूपमा भन्दा पनि 2047 साल कार्तिक 23 गते नेपालमा संविधान आयो, जसको उद्देश्य बहुदलीय व्यवस्था र प्रजातन्त्र, राजतन्त्र, मेन कुरो संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको रूपमा 47 सालको संविधान आयो। अब त्यो संविधान यस यहाँका नेताहरूलाई चित्त बुझेन। अब आफैले बनाएको संविधान, एमाले र नेपाली काङ्ग्रेसले बनाएको संविधान न हो त्यो, राजाले बनाएको संविधान होइन 2047 सालको। त्यो संविधानलाई जनतामा आन्दोलन भयो र त्यो संविधानलाई चाहिँ नि खारेज गर्नुपर्ने भयो। कसले खारेज गर्यो त्यो संविधान? आफैले त सकेन, राजनेताले सकेनन्, आफैले चाहिँ त्यो संविधानलाई खारेज गर्न सकेन र फेरि राजनेताले राजालाई नै भन्नु पर्यो, हामीले नै बनाएको संविधान भए पनि सरकार यसलाई खारिज गरिबक्सोस् भन्नु पर्यो। र यही महाराज राज सरकारबाट सात दलका आन्दोलन भए, सात दललाई राजाले बोलाए, राजाले बोलाइसकेपछि चाहिँ नि यसलाई चाहिँ नि यो संविधानलाई हटाउन पर्यो, राख्नु पर्यो भन्ने कुराहरू भए र त्यसरी चाहिँ तपाईँको चाहिँ गएको हुनाले अहिले म तपाईँलाई सानो कुरो भन्छु।
त्यो त यसलाई यसरी नै हेर्नु सक्यो। त्यो त तत्कालीन अवस्थामा हेड अफ the state चाहिँ राजा भएको हुनाले, जस्तो अहिले पनि त अध्यादेश पनि राष्ट्रपतिले जारी गर्नुभयो, अध्यादेश पनि उहाँले नै खारेज गर्नुभयो नि, त्यो त संविधानले परिकल्पना गरेको अधिकार भयो नि त उहाँको।
तपाईँले एकदमै महत्त्वपूर्ण कुरो। त्यसैले मैले जुन सर्वसत्ता एउटा ठाउँमा जुन दिएको हुन्छ नि, राखिया हुन्छ नि तपाईँको, त्यो सर्वसत्ता कायम भएपछि चाहिँ जहाँ पनि राजाले बोल्दाखेरि के बोलेको हुन्छ भने ममा अन्तर्निहित रहेको अधिकार हुन। राजा ज्ञानेन्द्र महाराजले पनि त्यो आफूले शासन लिँदाखेरिमा अथवा चाहिँ संविधानको अप्ठ्यारो परेको अवस्था भन्ने कुरा हुन्छ होइन। प्रयास भयो नेपालमा राजालाई, ए महाराज सरकारलाई नै चाहिँ तपाईँको चाहिँ के भन्छ गर्नलाई चाहिँ आफैले हामी संसद बोलाउँछौँ भन्ने प्रयास गरे नि त नेताहरूले, होइन?
सडक संसद बस्यो पनि।
बस्यो, त्यो सफल भयो त? भएन, होइन? गिरिजाप्रसाद कोइराला म आफै प्रधानमन्त्री हुन्छु भनेर भने, भयो त? आफै प्रधानमन्त्री हुन सक्नु भएन, होइन? अब त्यहाँदेखि तपाईँ त्यस्तो फेरि अन्त संसारको आन्दोलन क्रान्तिमा भएको छ, आफै पनि भएको पनि छन्, तर त्यहाँ त तपाईँको चाहिँ राजाले पनि गर्नु पऱ्यो नि। त्यो के भन्छ अहिले म तपाईँलाई यति कुरा के भन्छु भने, म बिर्सिन्छु कि जस्तो लागेर म तपाईँलाई भनिराखेँ, यो जुन वक्तव्य आएको छ, राजाका दुईटा व्यक्तित्व हुन्छ नेपालमा, एउटा संवैधानिक व्यक्तित्व, एउटा रीतिरिवाज र परम्परागत व्यक्तित्व। यो राजा अहिले पनि तपाईँको चाहिँ महाराज यो वर्तमान जो राजा भइबक्सिन्छ उहाँ अहिले परम्परागत रूपमा अहिले पनि नेपाली जनताको राजा भइबक्सिन्छ। त्यही भएर तपाईँले एउटा मलाई यो क्वेसन पनि गर्न उचित जस्तो लाग्छ, किन उहाँको चाहिँ दसैँमा चाहिँ वक्तव्य आउँछ? दसैँमा त वक्तव्य आइरहेको छ, नयाँ वर्षमा पनि उहाँको वक्तव्य आउँछ।
त्योभन्दा अगाडि तपाईँले जुन भन्नुभयो नि, एउटा संवैधानिक हिसाबले व्यवस्था भएपछि राजा हुने अथवा नहुने त्यो एउटा व्यवस्था भयो, अर्को पब्लिकले मान्ने कुरा भयो।
हो हो,
अहिले चाहिँ जनताले मानेको राजा भन्नुभयो तपाईँले ज्ञानेन्द्र शाहलाई, संवैधानिक रूपमा उहाँ राजा होइन।
होइन, एकदमै होइन,
त्यो एउटा जारी भएको वक्तव्य चाहिँ एउटा नागरिक स्तरको र हिजोको राज संस्थाको लिगेसीको थामेको व्यक्तिले जारी गरेको भनेर बुझ्दा हुँदैन,
होइन। म चाहिँ तपाईँलाई के भन्छु भने यो परम्परागत रूपले चाहिँ नेपाली मनोमस्तिष्कमा भएको जो राजा छ, जो परम्परा छ, त्यसलाई त्यसको कर्तव्य बोध गरेर राजाले के भनेका छन्, श्रीपेशलाई उतार्दाखेरिमा यो धरोहर चाहिँ मैले तपाईँलाई दिएको छु भनेको मतलब चाहिँ नि राजाको वक्तव्यमा अब हामी वक्तव्यतिर जाउँ न, चार पाँचवटा कुरा चाहिँ त्यसको कुराहरू हेरौँ, होइन।
नाश हो।
मलाई राष्ट्रियताको कुरा आएको छ, होइन, राजा र प्रजातन्त्र सँगै जानुपर्ने कुरा छ, त्यसपछि तपाईँ परराष्ट्रको चाहिँ के भन्छ नि समस्या भएको आएको छ, र महत्त्वपूर्ण कुरा चाहिँ नि राजाको वक्तव्य बहुतै महत्त्वपूर्ण कुरा चाहिँ के भन्छ, न्यायिक विचलन भयो भन्ने कुरा आएको छ। न्यायिक विचलनमा चाहिँ राजा त चिन्तित भएका छन्।
म न्यायिक विचलनमा आउँछु, विस्तारपूर्वकै छलफल गर्छु।
हुन्छ, अब म त्यसलाई
त्योभन्दा अगाडिको तिनवटा जुन कुरा छ नि, प्रजातन्त्र राज संस्था बिना प्रजातन्त्र टिक्न सक्दैन यान त्यान जुन छ नि, तपाईँले अघि भन्दैखेरि सुरुमै चाहिँ बडा गहिरो मिहिन अध्ययन गरिकन आएको वक्तव्य जस्तो लाग्छ मलाई भनेर रिसर्च गरेर है।
रिसर्च भने मैले
अब राजनीतिक सङ्क्रमण चलिराखेको छ नि त हामी कहाँ, दुई तिहाईको सरकार ढलेको, मिलिजुली सरकार बनेको, एक थरी मानिसले नारा लगाइरहेको, राजा आऊ भनेर एक थरी मानिसहरू चाहिँ नि यो प्रणाली ढल्छ भनिरहेको, यो धमिलो पानीमा माछा मार्न त हरेकले खोज्छ नि, खोज्दैन र?
होइन,
यसलाई यति रूपमा बुझे हुँदैन
राजालाई एउटा कुरो कस्तो छ भने अहिले उहाँ संवैधानिक व्यवस्थामा राजा नभए तापनि राजालाई के थाहा छ भने म चाहिँ नि यस्तो के प्रकाशजी अभिभावक भन्ने थियो, अदालत हुन्छ नि, अदालतले जे निर्णय गरे पनि हामीले मान्नुपर्छ, होइन, कार्यान्वयन हुन्छ।
हो,
तपाईँ र मलाई सर्वस्वै जन्म कैद भनेर अदालत भने त्यो हुन्छ, मान्नु पर्यो।
मान्नै पर्यो।
तर अदालतका यस्ता निर्णय हुन्छन् जुन कुरो कार्यान्वयन हुँदैन। जस्तो भन्नुहोस्, फलानालाई अदालतले घृणा गर्नु भनेर अदालतले फैसला गर्नु त्यो कार्यान्वयन हुन्छ? हुँदैन। अथवा फलानालाई माया गर्नु भनेर अदालतले निर्णय गर्नु त्यो कार्यान्वयन हुन्छ? त्यो हुँदैन। त्यस्तै संविधानले राजालाई हटाउनु राख्नु नेताले जे जे भने तापनि त्यो राजाप्रतिको प्रेम, राजाको सद्भावना, त्यो 1825 देखिबाट चाहिँ बनाएको पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाल, त्यो त्यसै एकीकरण भएको छैन नि। म तपाईँलाई अलिकति सानो कुरो भनिदिन्छु। पृथ्वीनारायण शाहले 1825मा एकीकरण गर्दाखेरिमा इन्द्र जात्रा हुन्थ्यो, इन्द्र एकीकरण दिवस भनेर मनाइन्थ्यो कि तपाईँको। यहाँका नेवार समुदायहरूले चाहिँ चित्त दुख्यो, यो त हामीलाई जितेको चाहिँ नि के भन्छ पर्व मनाए जस्तो भयो नि त्यो त, यस्तो गर्न हुँदैन यो भनेर पृथ्वीनारायण शाहले हो त भनेर चाहिँ उहाँले चाहिँ के भन्छ भने त्यसलाई चाहिँ यो धार्मिक कार्यक्रमको रूपमा इन्द्र जात्रा गयो, नभए त एकीकरण दिवसको रूपमा हुन्थ्यो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाखेरिमा ब्रिटिसले साम्राज्यवादी हुन्छन्, ब्रिटिसलाई जताततै ब्रिटिसै राखिएन जितेकोमा।
हो,
हेर्नुहोस् त पृथ्वीनारायण शाहको महानता, उहाँ गोर्खाको राजा, यो देशको नाम गोर्खा भएन, त्यो एकीकरण गर्दाखेरि गोर्खा पनि मिलाइदिनु उहाँले। त्यसरी चाहिँ यो बनाएको चाहिँ नि पृथ्वीनारायण शाहको लेको वंशजहरूले यहाँ शासन प्रशासन गरिराखेका छन्। हेर्नुहोस्, त्यस कारण राजाप्रतिको जुन तपाईँले भन्नुभयो त्यो सद्भाव, त्यो प्रेम, अभिभावक कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको चाहिँ नि तपाईँले मलाई मेरो अभिभावकलाई नमान्नुहोस् भनेर हुन्छ, मेरो अभिभावक त भइ नै रहन्छ नि, त्यो सत्तामा बसोस् नहोस् मेरो अभिभावकै हो नि त्यो अभिभावक। अहिले त के भन्यो भने संविधानले अभिभावक नमान भन्यो
त्यो त मान्ने कुरा भयो। र अहिले चाहिँ हाम्रो संविधानले अभिभावक हिजोको ती हिजोका अभिभावक थिए, अहिलेको अभिभावक चाहिँ राष्ट्रपति हो जो शीतल निवासमा छन् भन्यो। अब त्यतातर्फ मुख फर्काए भइगयो नि।
हो। अब तपाईँले अहिले जुन प्रश्न गर्नुभएको छ राष्ट्रपतिको उसको सबै कुराहरू गर्दाखेरिमा नि यो किन भएको छ?
म त्योभन्दा अगाडि चाहिँ यो वक्तव्यको आशय अथवा यसको भावभूमि के हो? के साँच्चै नेपालमा चाहिँ नि हिजो उखेलिएको जरोसहित उखेलिएको राज संस्था अब फर्किन लाग्यो भन्ने सन्देश सङ्केत हो कि एउटा चर्चाको विषय हो यो?
यस मैले होइन, यो साँच्चै नै यो वक्तव्य चाहिँ नि गम्भीर वक्तव्य छ र यो नेपाली जनताको चाहिँ नि भावनासँग यो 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 वक्तव्यको कति गम्भीरपना छ भने म तपाईँलाई चाहिँ नि प्रमाण दिन्छु।
गम्भीर कुन अर्थमा छ?
एउटा चाहिँ नि बाबुराम भट्टराईदेखि बाहेक यो वक्तव्यको कसैकामा कतैबाट पनि खण्डन आएको छैन यो वक्तव्यमा, होइन?
अरूले महत्त्व दिएनन् पनि भन्न सकियो।
र होइन, त्यसलाई यसरी लिनुपर्छ, मौनम स्वीकृति लक्षण भन्छन् कि नबोल्ने जुन छ नि तपाईँको व्यक्त गर्ने तरिका दुईवटा हुन्छन्, एउटा बोलेर व्यक्त हुन्छ, एउटा नबोलेर पनि व्यक्त हुन्छ।
ए
हेर्नुहोस् होइन, जस्तो भनौँ न मैले कसैको आलोचना गरिरहेँ यहाँ बसेर, कानुनी भाषा भने मैले एउटालाई आलोचना गरेँ मैले बोलेर, तपाईँले बोल्नु भएन नि, तर के हुन्छ भने मेरो कुराले तपाईँले खण्डन नगरेपछि के हुन्छ भने प्रकाश गिरी र निरञ्जन थापाले ए भन्ने मान्छेलाई विरोध गरिराखेका थिए भन्ने हुन्छ, तर तपाईँले त विरोध गर्नुभएको थिएन नि, मैले पो गरेको थिएँ, तर तपाईँले खण्डन नगरेपछि तपाईँले पनि बोलेको सरह हुन्छ। त्यो राजाकोमा राजनेताहरूले पनि समर्थन गरेका छन्। एउटा कुरा चाहिँ तपाईँको चाहिँ अहिले तपाईँले एउटा उठाउनु भएको थियो, यो अहिले जुन जुन सबैको कारण संविधान हो। हेर्नुहोस्, जुन अहिले वर्तमान संविधान छ, यो संविधान जन्म कसरी भएको छ ल भन्नुहोस्। प्रत्येक पार्टीलाई यो संविधान मन नपरी नपरी संविधान बनाएको छ, हरेक पार्टीलाई, होइन? तपाईँको नेपाली काङ्ग्रेसलाई कस्तो संविधान खोजेको थियो? उसले भारतको जस्तो कार्यकारिणी अधिकार राष्ट्रपतिको माध्यमबाट सरकारले चलाउने जुन इन्डियामा छ, त्यस्तो सरकारको चाहना थियो संविधानमा नेपाली काङ्ग्रेसको। एमालेको निर्वाचित प्रधानमन्त्रीको चाहना थियो। माओवादीको तपाईँको चाहिँ के भन्छ राष्ट्रपतिको चाहना थियो।
निर्वाचित राष्ट्रपति।
राष्ट्रिय प्रजातन्त्र पार्टीको हिन्दू राष्ट्र र राजा चाहिन्छ भन्ने चाहना थियो। मधेसवादीको अर्कै चाहना थियो। कसैको चाहना पनि पुरा भएन, संविधान आयो हेर्नुहोस्। अनि त्यसपछि यो संविधान कसरी कार्यान्वयन हुन्छ?
यो संविधान कसैको होइन भन्नु खोज्नु भएको,
होइन, संविधान आयो तर भन्नुहोस् न कसैको कसैको एजेन्डा त्यहाँ भयो त?
तर नमानेको पनि कसैले छैन नि संविधान।
यस्तो मान्ने र नमान्ने भन्दा पनि त्यो संविधान सबैजनालाई चित्त नबुझ्दा आएको हुनाले त्यो संविधानले फङ्सन गर्न सकेन। यो संविधानको खारेजीदेखि बाहेक अरू कुनै विकल्प छैन।
यदि यो संविधान नरुचाइएको थियो भने त अस्ति 2/3 सरकार थियो, त्यसले बदलिहाल्थ्यो नि।
यस्तो भयो।
एमालेको त्यत्रो एब्सोल्युट अथवा नेकपाको भनौँ त्यत्रो एब्सोल्युट मेजोरिटी थियो त उसले त निर्वाचित प्रधानमन्त्री या कार्यकारी राष्ट्रपति यस्तै प्रणालीमा गइहाल्थ्यो नि, गएन नि।
त्यही त, त्यो तपाईँले भन्नुभएको कुरो नि, त्यो जुन 2/3 बहुमत थियो नि, त्यो दुई तिहाई बहुमत चाहिँ कृत्रिम दुई तिहाई बहुमत थियो होइन, त्यो एकजना खड्गप्रसाद ओलीको दुई तिहाई बहुमत थिएन नि। त्यहाँ त तपाईँको मधेसवादी प्रचण्ड सबै मिलेर नै दुई तिहाई भयो। त्यहाँ त फेरि उनीहरूको एजेन्डा फरक फरक छ, त्यस कारण त्यो एजेन्डा फरक भएको नाताले त्यो संविधान संशोधन हुने अवस्था त छैन। त्यसले गर्दाखेरि तपाईँ चाहिँ संविधान तपाईँको फङ्सनिङ छैन, त्यसलाई इम्प्लिमेन्टेसन गर्दाखेरि पनि गाह्रो पर्छ। अनि त्यसपछि तपाईँ चाहिँ के भन्छ नि, अब कस्तो विकृत र विसङ्गति छ हेर्नुहोस् न। कार्यपालिका न्यायपालिका व्यवस्थापिकालाई हेर्नुहोस् त अहिले तपाईँको होइन, व्यवस्थापिका संसद अब कानुनै बनाउन सक्दैन। संसद चाहिँ तपाईँको कस्तो होला, 6 महिनामा दुईचोटि विघटन हुने संसारमा त्यस्तो कुनै संसद हुन्छ?
त्यो संसदको दोष कि विघटनकर्ताको दोष थियो?
एक किसिमले भन्ने हो भने तपाईँ चाहिँ के भन्छ भने विघटनकर्ताकै दोष पनि भन्ने हुन्छ, किनभने जुन तपाईँको एउटा मठाधीश भएर बसे नि केही पार्टीहरू, तिनले चाहिँ संसदलाई कामै गर्न दिएन।
तत्कालीन प्रधानमन्त्री, यसलाई एक वाक्यमा मलाई बताइदिनुहोस् न सजिलोको लागि। तत्कालीन प्रधानमन्त्री केपी ओलीको 6 महिनामा 2 पटक संसद विघटन गर्नुपर्ने बाध्यता आवश्यकता के थियो?
एउटा कुरा कस्तो भने खड्गप्रसाद ओलीजीको एउटा समस्या चाहिँ के आयो भने उहाँले चाहिँ नि दुई तिहाई बहुमत मेरै व्यक्तित्वबाट भएको भन्ने उहाँलाई भयो। मिलिजुली सरकार थियो खड्गप्रसाद ओलीको, संयुक्त सरकार थियो। संयुक्त सरकार गराउने शैली अर्कै हुन्छ। जस्तो तपाईँको इन्डियामा हेर्नुहोस्, दुईटा प्रधानमन्त्रीले ठुल्ठुला मिलिजुली सरकारहरू पुरा कार्यकाल सफल भए। एउटा अटल बिहारी वाजपेयी, एउटा पीभी नरसिंह राव, 20औं 25औं चाहिँ पार्टीहरूको चाहिँ गठबन्धन थियो, त्यो सफल भयो। त्यसमा के हुन्थ्यो भने तपाईँको चाहिँ नि प्रधानमन्त्रीले एडजस्ट गर्थ्यो ऊ पार्टीको अर्को पार्टीको। खड्गप्रसाद ओलीजीको चाहिँ कस्तो रहेछ भने उहाँको चाहिँ के भन्छ एडजस्टमेन्ट गर्ने चाहिँ स्वभाव उहाँको रहन्छ। उहाँलाई जे मनमा लाग्छ त्यही नै चाहिँ के भन्छ भने पालना हुनुपर्छ र त्यो कुरा उसको पार्टीले पनि मान्नुपर्छ र जो तपाईँका चाहिँ गठबन्धनमा बसेको छ उसले मान्नुपर्छ भन्ने उहाँको अहमताले गर्दा र संविधानको अज्ञानताले गर्दा मलाई त्यो गजब लाग्छ। उहाँसित त्यसरी ओलीजीकोसँग चाहिँ तपाईँका एमालेका बहुत बडे बडे वरिष्ठ अधिवक्ताहरूको उहाँका सल्लाहकार छन्, स्वयं सुभाष नेमाङजी पनि त्यहाँ हुनुहुन्छ, उहाँलाई राम्रै कानुनको ज्ञान छ। त्यस्तो अवस्था हुँदाहुँदै पनि कतिवटा कुराहरू सर्वोच्च अदालतमा गएपछि जितिँदैन भनी थाहा पाउँदा पाउँदै पनि जुन कुरो उहाँको भएको हुनाले मेरो विचारले उहाँहरूको पनि सल्लाह चाहिँ खड्गप्रसाद ओलीजीले मान्नु भएन।
करिब एक दर्जन मुद्दा उहाँले हार्नु भएको छ। त्यसबीचमा
हो।
प्रधानमन्त्रीले गरेको एक्सन अदालतबाट एकपछि अर्को निशस्त्र हुँदै हार्दै जानु भनेको चाहिँ त्यसको अर्थ के हो त?
कता कता उहाँलाई चाहिँ यो संविधानप्रति नै उहाँलाई चाहिँ के हुन्छ भने ओलीजीलाई यो संविधानप्रति नै उहाँलाई चाहिँ वितृष्णा चाहिँ जागेको चाहिँ बुझिन्छ। र उहाँ चाहिँ के भन्छ एउटा चाहिँ या त उहाँलाई कानुनको अज्ञानता छ या चाहिँ के भन्छ भने अहमता पनि छ। र चाहिँ एउटा अहमता चाहिँ कस्तो भयो भने केही मैले गरेँ भने बडो अप्ठ्यारो पऱ्यो नि नेपालमा त, केही गरेर केही भइहाल्यो भने राष्ट्रपति मसित छ भनेको नाताले एउटा ब्रह्मास्त्र उहाँसित रहिरह्यो। यस्तो ब्रह्मास्त्र थियो राष्ट्रपति उहाँको कि त्यसले चाहिँ तपाईँको चाहिँ दुईजना मान्छेसँग सल्लाह पनि नगरिकन प्रधानमन्त्री इच्छा पुरा गरिदिन्छ भन्ने उहाँलाई दृढ विश्वास भयो। त्यसले गर्दाखेरि पनि उहाँले यो गर्दै जानुभयो र जुन गर्नुभयो उहाँले त्यो तपाईँको चाहिँ नि नेपालको इतिहासमा त्यस्तो किसिमको चाहिँ के भन्छ क्रियाकलापहरू प्रजातन्त्रलाई मास्नेदेखि बाहेक प्रजातन्त्रलाई उत्थान गर्ने कुनै काम पनि उहाँबाट भएको देखिँदैन।
यदि उहाँ अकण्टक चल्नु पाएको भए अथवा उहाँको हात नबाँधिएको भएदेखि उहाँकै हातबाट प्रजातन्त्र मासिने थियो।
म चाहिँ नि त्यो त हुँदैन होला, तर कता कता तपाईँको चाहिँ नि उहाँलाई चाहिँ के भन्छ भने कसरी म चाहिँ के भन्छ भने एउटा एक्लो शासन, कसैको पनि चाहिँ हस्तक्षेप नभएको चाहिँ एउटा शासन म चलाउँछु, त्यसको लागि यदि संविधान बाधक पर्छ भने संविधान संशोधनै गरेर भए पनि म जान्छु भन्ने त्यस्तो किसिमको चाहिँ उहाँलाई भावना पनि आएको देखिन्छ। र उहाँलाई एउटा मनमा के लाग्यो भने मैले जुन किसिमको घोषणापत्र कायम गरेँ, जुन संविधान उसले गरेँ, त्यस कारणले मैले नै चुनाव जितेको हुँ र मैले प्रचण्डहरूलाई पनि मैले नै जिताएको हुँ, अरू मान्छेलाई पनि मैले नै जिताएको हुँ।
र मेरो बाहेक अर्को विकल्प छैन, राजनीतिमा विकल्प छैन भन्ने सोच्नु नै गलत कुरा हो। राजनीति भनेको 2 2 4 हुँदै हुँदैन, 2 2 4 हुन्छ, 2 2 5, 2 2 कहिले शून्य पनि हुन्छ हेर्नुहोस्।
5 पनि हुन्छ,
त्यस कारणले उहाँले चाहिँ नि राजनीतिमा यस्तो पनि विकल्प हुन्छ भन्दा हुँदै भइरहेको चाहिँ नि व्यवस्था परिस्थितिहरू कुरा उहाँले चाहिँ त्यसलाई चाहिँ के भन्छ भने त्यो समाप्त पार्नुभयो।
यसमा अर्को एउटा पक्ष जोडौँ। तत्कालीन प्रधानमन्त्री केपी ओली अहिले विपक्षी दलको हुनुहुन्छ, उहाँसँग तपाईँहरूको पार्टीको अध्यक्षको निकटता चाहिँ कतिपय मानिसहरू चाहिँ यी एमाले र राप्रपा यी दाजुभाइ भइसके, यो अति निकटता देखिन्छ यी दुईको बिचमा भनेर मलाई बताइदिनुहोस्, यो व्यक्तिगत निकटता हो कि एजेन्डागत निकटता पनि हो?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीमा यसरी ओलीजीसित निकटता हुने भन्ने कुरा कुनै किसिमको सरसल्लाह पनि भएको छैन, कुनै छलफल भएको छैन। कहिलेकाहीँ अब हाम्रो पार्टीका अध्यक्ष कमल थापाजीबाट केही ट्विटहरू आउँछन् त त्यसको चाहिँ नि व्याख्या उहाँले नै बुझ्नुभएको होला। वास्तवमा चाहिँ नि के भन्छ भने पार्टीको बहुतै ठुलो जिम्मेवार मान्छे उहाँ हुनुहुन्छ र त्यो मलाई के लाग्छ भने एउटा राष्ट्रियता सम्बन्धी कुरामा अब कमल थापाजी पनि अब ओलीसित बसेर काम गर्नुभयो र भारतसँगको जुन किसिमको चाहिँ नि समस्या थियो त्यसमा चाहिँ कमल थापाजीबाट निकै ठुलो चाहिँ नि त्यसमा चाहिँ त्यो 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 गाँठो फुकाउनुको निम्ति उहाँको बहुत ठुलो योगदान भयो र राष्ट्रियतालाई बचाएर त्यसले गर्दा उहाँसित अलिकति सामिप्य हुने भएको नाताले खड्गप्रसाद ओलीजीले राष्ट्रियता सम्बन्धी कुरामा चाहिँ उहाँको अडान ठिक छ भन्ने भावना कमल थापाजीलाई भएर हो वा अथवा के भएर हो त्यस्तो देखिन्छ। तर मैले तपाईँलाई चाहिँ के भन्नु त्यो
यो राष्ट्रियताको सवालमा हो भने त ठिकै छ, त्यसमा मेरो नाइनास्ती रहेन। तर पुस 5 गते संसद विघटन गर्नुभयो, सारा राजनीतिक पार्टीहरू यो गैर संवैधानिक भयो, यान भयो त्यान भयो भन्दै थियो र मुद्दा अदालत पुगिराखेको थियो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष कमल थापाजी चाहिँ नि चुनावमा जानुपर्छ, चुनाव ठिक हो, फ्रेस म्यान्डेट थियो, यो संसदले काम गरेन भनेर उहाँ केपी ओलीभन्दा एक कदम अगाडि अगाडि चुनावतर्फ गइसक्नु भएको थियो। अहिले पनि उहाँको अर्ली इलेक्सनकै बाटो ठिक छ, यसले दिँदैन आदि इत्यादि भनिराखेका हामी देखिराखेका छौँ। यो निकटता चाहिँ के हो त फेरि?
होइन, यो पार्टीमा त यस्तो किसिमको छलफल भएको छैन र चाहिँ नि तपाईँको चाहिँ नि प्रजातन्त्रमा पार्टीको जिम्मेवार मान्छे भए पनि आफ्नो आफ्नो अभिव्यक्ति त गर्न पाइन्छ नि।
तर यो घोडाभन्दा बगी अघि किन
त्यो त मलाई थाहा छैन है, तर उहाँले चाहिँ त्यसरी भनेको जस्तो पनि मलाई लाग्दैन। अब मान्छेले आफ्नो तरिकाले व्याख्या गरेको हुन्छ होला। अब उहाँको त कमल थापाजीको त सामिप्य भनेर त के छ र, कसैले हिन्दू राष्ट्र र राजा मानिदिन्छ भने कमल थापाको उहाँसित चाहिँ नि निकटता हुने त हो, होइन भने उहाँको अरू कारणले कोही निकटता हुनुपर्छ मिल्दैन
केपी ओलीले हिन्दू राष्ट्र र राजा दुवै मान्छु भन्नुभएको थियो र
भन्नुभएको थिएन। तर कहिलेकाहीँ चाहिँ के भन्छ हो कि हो कि जस्तो पनि भयो एकचोटि। हेर्नुहोस्, नारायण अगाडि चाहिँ नि जम्मा भएर चाहिँ म भाषण गर्छु भन्नुभयो। अब त्यसपछि त कस्तो भयो भने राजा मान्ने मान्छे हाम्रो पार्टीका मान्छे पनि तपाईँ चाहिँ के भन्छ हामीले रोक्नै सकेनौँ, सबै गए।
अबिर माला बोकेर गए।
अब गयो किनभने अब खड्ग ओली प्रसाद ओली त नारायणटीमा जाने चान्चुने कुरो त छैन र म आजै चाहिँ यो दरबारको ढोका खोलिदिन्छु भनेर भन्ने भाषण गर्छन् कि भन्ने जस्तो लाग्यो मान्छेलाई। त्यस्तै अब पशुपतिमा झलारी चढाए भनेपछि त तपाईँ चाहिँ के भन्छ भने को अलमलमा पर्दैन ल भन्नुहोस् न, होइन? हामीहरू अलमलमा त पऱ्यौँ एकचोटि त। वास्तवमा चाहिँ खड्गप्रसाद ओलीजीबाट यो संविधानमा एउटा व्यापक संशोधन गरेर चाहिँ के भन्छ भने एउटा संवैधानिक राजाको रूपमा ल्याउने र चाहिँ के भन्छ तमाम नेपाली जनताले चाहिँ के भन्छ हिन्दू राष्ट्र हुनुपर्छ भनेको नाताले त्यो भावनामा भएको र प्लस पार्टीमा एउटा प्रभुत्व पनि भएको हुनाले हो कि भने जस्तो लाग्न त लाग्यो। हेर्नुहोस् हामीलाई।
भनेपछि हाम्रै रोड म्यापमा केपी ओली हिँड्दैछन्, पार्टी एमाले छ तर हाम्रै छ एजेन्डा भन्ने लाग्यो तपाईँहरूलाई एकचोटि।
हाम्रो रोडम्याप भन्दा पनि नेपाली जनताले चाहेको जस्तो ओलीले चाहिँ गर्न लाग्नुभयो कि भन्ने हामीलाई लाग्यो।
यही तहबाट अघि बढ्दै जाँदाखेरि यो प्रसङ्गलाई टुङ्ग्यौँ, चुनावमा चाहिँ एमाले र तपाईँहरूको केपी ओली र तपाईँहरूको चाहिँ सहकार्य हुने, मोर्चाबन्दी हुने यो सम्भावना कति हो त?
खुला छ अहिले। तपाईँको चाहिँ के भन्छ भने अब खड्गप्रसाद ओलीजीसित पनि हाम्रो चाहिँ पार्टीको गठबन्धन भन्ने सम्बन्धी कुरामा त्यो हाम्रो चाहिँ के भन्छ हामीले हाम्रो पार्टीले खड्गप्रसाद ओलीसित हामी कुनै हालतमा चुनावी गठबन्धन गर्दैनौँ पनि भनेका छैनौँ। र अहिलेका जुन वर्तमान जुन सरकार छ जसले आफूलाई चाहिँ एउटा प्रजातन्त्रवादी सरकारको प्रतिनिधित्व गर्ने भन्दछ, उसँग पनि गठबन्धन गर्नलाई त्यहाँ पनि रोक भन्ने छैन। गठबन्धन भन्ने कुरा त तपाईँको चाहिँ लेनदेनको कुरा हो। लेनदेनको कुरा हुँदाखेरिमा अब तपाईँको चाहिँ नि लेनदेन प्लस चाहिँ नि आफ्नो चाहिँ नि एजेन्डामा जहाँ सामेप्य हुन्छ हाम्रो उहीँसँग गठबन्धन भएर जान्छ। अहिले हाम्रो टुङ्गो लागेको छैन,
अहिलेको हिसाबले चाहिँ केपी ओलीसँग तपाईँहरूको निकटता चाहिँ अलिक बढ्दै देखिँदैछ।
त्यस्तो छैन। अब चाहिँ तपाईँको होइन, अब केपी ओलीजीले हिन्दू राष्ट्र मान्ने राजा मान्ने भन्यो भने त हाम्रो निकटता त किन नहुनु, हामी तुरुन्तै तुरुन्तै निकटता हुन्छ हाम्रो, अरू केही पनि सोध्दै सोध्छौँ हामी।
काठमाडौँ बालुवाटारदेखि ठोरीसम्म रामको चाहिँ जुन पठाए उनले यात्रा गराएर त्यसपछि अलिक बढी आशा पनि जाग्यो होला तपाईँहरूलाई, देखिस् आउँदैछन् केपी ओली हाम्रो बाटोमा भनेर।
हो, साँच्चै भन्नुहुन्छ भने नि म त चाहिँ के भन्छ यो जुन भइराखेको थियो र चाहिँ नि त्यसले गर्दाखेरिमा चाहिँ नि यो चाहिँ नेपाली जनताको भावना अनुसार चाहिँ नि राजा र हिन्दू राष्ट्र राख्नुपर्छ भन्ने केपीजीलाई लाग्यो कि भने जस्तो मलाई लागेको थियो। मेरो मनमा आफूलाई के हुन्छ कि जस्तो मलाई लागेको थियो। तर चाहिँ के भन्छ नि त्यो चाहिँ नि उहाँले चाहिँ त्यो झुक्क्या नै गरे जस्तो लाग्यो मलाई चाहिँ वास्तवमा झुक्क्यान।
तर कुन मुद्दा कति बेला र कसरी उठाउने भन्ने कुरा त केपी ओली जति चतुर नेपाली राजनीतिमा अर्को मान्छे देखेन नि। मुद्दा कति बेला उठाउने, कसरी उठाउने र प्रयोग कसलाई गर्ने भन्ने कुरामा त उस्ताद देखिनुभयो,
तपाईँको चाहिँ नि के भन्छ भने तर अलिकति उहाँको एक्सपोज चाहिँ नि भएको छ। जुन पहिलेको मुद्दा त तपाईँको राष्ट्रियताले नै उहाँले चाहिँ नि मुद्दामै चाहिँ नि उहाँले चाहिँ त्यो चुनाव जित्नुभयो, त्यही मुद्दामा जानुभयो।
जित्नुभयो।
त्यसपछि तपाईँको चाहिँ नि उहाँको जुन आइसकेपछि राष्ट्रियता सम्बन्धी कुरामा उहाँ पनि केही प्रश्नवाचक चिन्हहरू चाहिँ खडा भए, चाहे लिपुलेक भन्नुहोस् चाहे त्यसै कुरो भने जुन भन्नुभयो इम्प्लिमेन्टेसनमा चाहिँ नि त्यस्तो नदेखेको हुनाले सायद चाहिँ नि मेरो विचारले अब राष्ट्रियताको बारेमा चाहिँ नि उहाँ जुन जसरी खरो रूपले चाहिँ नि देखिने भन्ने जुन आशा गरिएको थियो त्यहाँ पनि एउटा चाहिँ तपाईँको चाहिँ नि एउटा कालो दाग त त्यहाँ पनि उहाँमा पनि लाग्नु गएको छ। नेपाली जनतालाई त्यो कुरो थाहा पनि छ।
वक्तव्यकै कुरामा म एकचोटि टुङ्ग्याउन चाहन्छु। यो वक्तव्यको कुरा गर्दै यहाँसम्म आइपुगेको हामी, म फेरि तपाईँलाई फर्काएर त्यही वक्तव्यमा, पूर्व राजाकै वक्तव्यमा लैजान चाहन्छु। त्यो वक्तव्यभन्दा अगाडि एउटा भावभूमि तयार भएको छ। नारायणमान बिजुक्छे रोहितको एउटा स्टेटमेन्ट, मोहन वैद्य अहिले बिरामी हुनुहुन्छ, उहाँको पार्टीले फेरि वक्तव्य पनि निकालिसकेको छ, होइन होइन त्यस्तो होइन, हामी कम्युनिस्टै हौँ भनिराखेको छ। यसका बावजुद पनि उहाँहरूले जुन वक्तव्य जारी गर्नुभयो नि राजाको पक्षमा, र यो वक्तव्य आयो, उहाँहरूको स्टेटमेन्ट आउनु, भनाइहरू सार्वजनिक हुनु र पूर्व राजाको यो वक्तव्य आउनु, यो दुईटा कुरालाई यो माला उन्दाखेरि चाहिँ कस्तो चित्र बन्छ?
एउटा कुरा चाहिँ कस्तो भन्नु चाहिँ तपाईँको यद्यपि हामी कम्युनिस्टका को चाहिँ हामी चाहिँ त्यो सिद्धान्तमा हामी विश्वास नगर्ने मान्छे पऱ्यौँ, तर नारायणमान बिजुक्छे, मोहन वैद्य जो दुईजना जो पात्र छन् उहाँहरू कम्युनिस्ट विचारधाराका अत्यन्त सम्मानित व्यक्ति हुनुहुन्छ। हेर्नुहोस्, उहाँमा कुनै किसिमको लोभनी पापनी भन्ने कुरा दुवैमा छैन। म तपाईँलाई एउटा चाहिँ आज के कुरा चाहिँ सार्वजनिक गर्छु भने नेपाली जनतामा जो कम्युनिस्टको विचारधारा भावना राख्ने त्यो जो चाहिँ तपाईँ चाहिँ देखिँदैन, मनस्थिति चाहिँ कम्युनिस्टका जो राखेका हुन्छ नि, अत्यन्त चेतनशील ती मतदाता छन् नेपालका। यो कम्युनिस्ट भनेको अहिले फुट्यो भन्छ नि, माधव नेपाल फुट्यो, खरबस ओली, यस्तो कम्युनिस्ट फुट्ने त कति हो कति नेपालमा फुटि नै राखेको छ। तर फुटेपछि त्यो जो कम्युनिस्टप्रति विचारधारा राख्ने जुन मतदाता जुन छ नि तपाईँको, त्यो मतदाता कन्सस छ, त्यसले साँच्चीकै कम्युनिस्ट कुन चाहिँ नि हो भनेर ठ्याक्कै चाहिँ त्यसले विचार गर्छ, ठ्याक्कै त्यो कम्युनिस्टलाई जिताउँछ। जस्तो तपाईँलाई म भनौँ, माले र एमाले फुटे, धेरै मान्छेको अनुमान के थियो भने अब त्यो भोट त डिभाइडेड हुन्छ भन्ने थियो, भोट डिभाइडेड भएन होइन, मालेको त जमानै जब्त भयो।
एमालेमै गयो हो।
एकचोटि काठमाडौँमा पद्मरत्न तुलाधरजीले चुनाव लड्नुभयो कङ्ग्रेसको नाराले, यस्तो भोट पाउनुभयो उहाँले, 95-96 हजार भोट उहाँको भयो। फेरि लड्नुभयो, ए उहाँ कम्युनिस्ट होइन कि भन्ने बित्तिकै 2000 कि 3000 भोट आयो उहाँको। त्यस कारणले गर्दा यो नारायणमान बिजुक्छे र मोहन वैद्यजीले यदि गठबन्धन गरेर एउटा कुनै एउटा कम्युनिस्ट पार्टी बनाउनुहुन्छ भने जो खामोस मतदाता छ नि कम्युनिस्टको, जो खालि बुझेर ठ्याक्कै गर्छ, कार्यकर्ताको म भन्दिनँ, एमाले कार्यकर्ताहरू अथवा माधव नेपालका
ती पार्टीका कार्यकर्ता त पार्टी नेता कता छन् त्यता लाग्छन्।
त्यो उहाँले चाहिँ नि फेरि अब
तपाईँले नारायणमान बिजुक्छेलाई यत्रो महत्त्व किन दिइराख्नु भएको छ, जबकि उहाँको पार्टी त एक सिटे पार्टी छ, सानो भक्तपुरमा केन्द्रित छ, देशका केही ठाउँमा छ, दैलेख सैलेखतिर, तर खास ठुलो आकारमा छैन, तर महत्त्व बढी दिइराख्नु भएको छ, किन भन्नुहोस् त?
यस्तो हेर्नुहोस्, मान्छे ठुलो र सानोले हेर्ने होइन नि, ऊ चाहिँ तपाईँको चाहिँ उसको चाहिँ सिद्धान्त विचार भनौँ न। अब नारायण बिचको त हेर्नु, तपाईँको चाहिँ नि उसले चाहेको भए मन्त्री हुन सक्थ्यो, उसले चाहेको भए ऊ प्रधानमन्त्री हुन सक्थ्यो होइन, तर त्यो गरेको छैन उसले।
सङ्गठन पनि महत्त्व राख्छ नि।
र अर्को कुरा चाहिँ के भन्छ भने उहाँले त्याग तपस्या गरेको थियो। मैले अरू कुरो भन्ने होइन, मैले
नारायणमान बोल्नु भनेको चाहिँ नि एउटा पार्टीको अध्यक्ष हो उहाँ, नेपाल मजदुर किसान पार्टीको, ठिक छ, तर उहाँ बोल्नु भनेको चाहिँ उहाँको पछाडि चाहिँ नि कुनै अन्तर्राष्ट्रिय शक्ति पनि बोलेको भन्ने अर्थ लाग्छ।
त्यसरी अर्थ लाग्दा पनि तपाईँको चाहिँ नि एउटा के विचार आयो भने कम्युनिस्ट भन्ने कुरा राजाका विरोधी नै होइनन् है, जस्तो कम्बोडियाको मोडेल भन्नुहोस् न होइन, त्यस्तो कुरा आए पनि नि तपाईँको त्यसको चाहिँ नि एउटा आवाज कम्युनिस्टहरूलाई नारायण बिचु र मोहन वैद्यले अहिलेको बेलामा राजाको आवश्यकता रहेछ है, किन उहाँहरूको भनाइ महत्त्वपूर्ण राख्छु। मैले राजालाई राजा हुनुपर्छ भन्नु र मोहन वैद्य र चाहिँ नारायण बिचुले राजा चाहिन्छ भन्ने कुरा फरक पर्छ हेर्नुहोस्।
त्यही त, फरक
किनभने नेपाली जनताले चाहिँ नि जति नारायण बिचुका र मोहन वैद्यले भनेकोमा हुन्छ, किनभने उहाँहरू राज संस्थाको विरोधी मान्छे हुन्।
कसरी पर्छ बुझेँ, तर सङ्गठनको हिसाबले त त्यत्रो मजबुत सङ्गठन दुवै नेताको छैन नि।
यस्तो यो सङ्गठन भन्ने कुरा चाहिँ तपाईँलाई के भन्छु भने तपाईँको जब वेब आउँछ नि, म तपाईँलाई सानो उदाहरण दिन्छु। दिल्लीमा कङ्ग्रेस आएर तपाईँको भारतीय जनता पार्टीको कत्रो वर्चस्व थियो होला त्यो राजधानीमा, जसले चाहिँ 47 सालदेखिबाट चाहिँ राजनीति गर्छ कङ्ग्रेस अहिले। एउटा के उनीहरू अगाडि त एउटा फिस्टै हो त्यो चाहिँ के भन्छ त्यो होइन, त्यो के अरे चाहिँ त्यो अरविन्द केजरीवाल
बीजेपी आप
दुइटैको जमाना जब्त गराइदियो। अरविन्द केजरीवालले भारतीय जनता पार्टी कङ्ग्रेसको जमाना जब्त गराइदियो। यहाँ काठमाडौँमा यत्रो ठुलो चाहिँ सङ्गठन थियो भन्नुहोस् न, तपाईँको सुन्ने बेला एकचोटि हेर्नुहोस्, कृष्णप्रसाद भट्टराई लिनुहोस्, कस्तो कृष्णप्रसाद भट्टराई जो सन्त महन्त सुराई बोक्ने ट्याङ्कर बोक्ने, उहाँ जस्तो त्यागी तपस्वी बलिदानी कोही पनि थिएन। चुनाव लड्नुभयो, हार्नुभयो होइन, एउटा चाहिँ उहाँभन्दा धेरै सानो कदको मान्छेले चुनाव जित्नुभयो
उहाँलाई हराउने त अहिलेको राष्ट्रपति नि।
हो। त्यस कारणले मैले भन्नु खोजेँ त्यो बेला उहाँको कद त सानै थियो, कसैको श्रीमती देखिने बाहेक अरू केही थिएन होइन। तर जब तपाईँको चाहिँ विचार लिएर अगाडि बढ्छ नि, त्यो विचारले तपाईँको आन्दोलन हुन्छ र वेब आउँछ। त्यसले गर्दा यो विचारले चाहिँ तपाईँको सानो मान्छे ठुलो पनि हुनसक्छ।
अहिले दुईटा नेता जो बोले, नारायणमान बिजुक्छे र मोहन वैद्य, मैले मोहन वैद्यको कुरा चाहिँ किनभने उहाँको पार्टीकोले खण्डन गरिसकेका हुनाले मैले त्यसलाई त्यति धेरै महत्त्व दिइराखेको छैन।
हो हो।
नारायणमान बिजुक्छे चाहिँ बोल्नु भने मतलब चाहिँ संसारलाई थाहा छ उहाँ जुछे विचारधारावाला मान्छे हो भनेर। चीन र उत्तर कोरियाप्रति उहाँको सद्भाव र उहाँको त्यहाँ उहाँको कुन स्थान छ भन्ने कुरा संसारले बुझेको छ, राजनीति बुझ्ने सबैले बुझेका छन्। त बिजुक्छे बोल्नु भनेको यी राष्ट्रहरूको पनि सद्भाव अथवा समर्थन रहेको अर्थ लाग्छ।
अनि त्यसरी म उहाँको बारेमा त मैले आफूले व्याख्या गर्न सक्ने कुरो मैले भएन, तर म एउटा कुरो तपाईँलाई चाहिँ आज म एउटा बडा जिम्मेवार तरिकाले म तपाईँलाई के भन्छु भने नेपालको सन्दर्भमा अब हाम्रो छिमेकी त चीन र भारतै भयो, दुवै राष्ट्र चाहिँ नि चिन्तित भएको मलाई लाग्छ। किनभने पहिले भारत र चीन दुवैजनालाई चाहिँ एउटा शान्तिको आनन्द सुत्न सक्ने व्यवस्था के थियो भने नि, नेपाल एउटा राष्ट्रवादी हो, स्वतन्त्र राष्ट्रवादी चाहिँ बस्छ, यो दायाँ पनि लाग्दैन बायाँ पनि लाग्दैन, दुवैलाई आनन्द थियो नि। भारतलाई पनि आनन्द थियो, चिनलाई पनि एउटा चाहिँ के भन्छ नि, एउटा चाहिँ पर्खाल जस्तो के तपाईँको दुवैजनाका चाहिँ एकअर्काका विरोधी थिए, एउटा पर्खाल जस्तो लगाएर बसेको थियो भनेको थियो। अब भारतलाई पनि चिन्ताको विषय के भएको छ भने यी राष्ट्रियता सम्बन्धी कुरामा विचलन भयो भने त भारतलाई पनि चिन्ताको विषय भयो। अब चिनलाई पनि तपाईँको चाहिँ के भन्छ नि, अब यो राष्ट्रियता सम्बन्धी कुरामा अलिकति पनि तलमाथि भयो भने त चिनको सुरक्षालाई पनि भएको नाताले एउटा पोइन्टमा आएर दुवैजनाको चाहिँ सहमति हुन सक्ने म देखिरहेको छु भारत र चिनको, जसमा एउटा स्थिर सरकार यहाँ होस्, जसले यो देशको राष्ट्रियतामा पटक्कै प्रश्न नउठोस्, त्यो भनेको मैले राजा। मलाई जहाँसम्म लाग्छ चीन र भारतको, उसले केही गरे त यहाँ छैन, चीन र भारतको पनि चाहना अब नेपालमा एउटा राज संस्था हुनु पर्दो रहेछ, किन दुइटैसित काम गरे उनीहरूले।
मतलब दुइटैले त्यो रियलाइज गरेको तपाईँ।
मलाई त्यस्तो बिस्तारै अनुभव भएर, किनभने तपाईँले उनीहरूले चीनले राजासित पनि काम गरेर हेऱ्यो होइन, बहुदलीय व्यवस्थाको सबै जति जे पनि सबैसित काम गर्यो, भारतले पनि हेऱ्यो।
तर नेपालको कम्युनिस्ट मत कस्तो छ भन्नुहुन्छ भने राष्ट्रियताको कुरा गरे हुनाले भारतले चाहिँ सकेको दिन पाएको दिन कप्लक्क नेपाल खाइदिन्छ भन्ने जनमत छ नि नेपालमा। फेरि त्यो जुन कम्युनिस्ट जनमत छ त्यसो भन्छ नि त्यसले त फेरि।
म चाहिँ यसमा अलिकति कसरी तपाईँलाई म सुधार गर्छु भने नि, भारत र नेपालको बारेमा हाम्रो चाहिँ मित्रतामाथि कसैले शङ्कै गर्नुहुन्छ, हामी एकदमै घनघोर मित्र हौँ भारत र नेपाल हामीहरू। तर कहिलेकाहीँ भारतका तत्कालीन सरकारसँग नेपालका तत्कालीन सरकारको कुरा मिल्दैन। कुनै बेलामा भारतको कङ्ग्रेस शाहीसँग राजाको शासनकालमा कुरा मिलेन र चाहिँ तपाईँको राष्ट्रियता सम्बन्धी कुराहरू आउन थाल्यो। यो देशको नेपाली जनताहरू यति राष्ट्रवादी छन्, यो चाहिँ नि यहाँका चाहिँ तपाईँको चाहिँ नि नेपाली जनतालाई चाहिँ नि यो ब्रिटिसले नसकेको ठाउँ हो यो। चाइनाले चाहिँ नि तपाईँको राष्ट्रियतालाई चाहिँ के भन्छ नि यहाँको कुनै राष्ट्रियतामाथि अडान, नेपाली अडानलाई चाहिँ हार खाएको भएको नाताले त्यत्तिको आँट चाहिँ नि भारतले चाहिँ गरेर जस्तो मलाई लाग्दैन। तर पनि मलाई जहाँसम्म लाग्छ यहाँ स्थिर सरकार होस् भन्ने चाहिँ चाहना हुन्छ जस्तो लाग्छ उनीहरूलाई।
त्यो पूर्व राजाको जुन वक्तव्य आयो नि, त्यो वक्तव्यमा चाहिँ नि भारत र चीनको पानी छाम्ने भन्छन् नि, पानी होइन यहाँ चाहिँ नारी छामिसकेपछि आएको वक्तव्य हो त्यो।
त्यो त होइन, म यसरी बुझ्नुहोस् न, बुझौँ न हामीले। राजाले, मैले अहिले पनि भने, यो राजाले चाहिँ तपाईँको चाहिँ नि राजकीय धर्म निभाएछन्। कुन राजा भने मैले परम्परागत, हेर्नुहोस् है, परम्परागत रीतिरिवाज जुन कुरो छ नि त्यसलाई चाहिँ तपाईँको संविधानले त्यसलाई छेक्न सक्दैन। मलाई तपाईँले चाहिँ भोलि गएर संविधानमा स्वराज्य नगर्नु भनेर लेख्यो भने त्यो चाहिँ नि हुन्छ हुँदैन।
होइन, यसमा चाहिँ नेपालमा चाहिँ मानिलिउँ राज संस्था फिर्ता हुने भयो मानिलिउँ, भारत र चीनको सद्भाव अथवा फुल ब्याकअप नभइकन सम्भव छ?
त्यो होइन, भएकै होइन र। नेपालमा राजा हुँदाखेरि त भारत पनि हाम्रो मित्र थियो, चीन पनि हाम्रो मित्र थियो, दुवैजनाले चाहिँ तपाईँ चाहिँ के भन्छ भने ब्यालेन्स गरेर चाहिँ तरिकाले चाहिँ के भन्छ नेपाल त गएको थियो नि त।
नेपालबाट राज संस्था भारतले फालिदिएको अथवा पश्चिमाले फालिदिएको अथवा चीन पनि त्यसमा मिलिमतो गरेको भनेर मानिदिने हो भने फिर्ता गर्नको लागि पनि त तिनै शक्तिहरूको उत्तिकै जोडबल चाहिएला नि।
म चाहिँ नि तपाईँको अलिकति म यसमा चाहिँ के डिफर छु भने कतिको समयले भ्याउँछ मलाई थाहा छैन। राज संस्था जानलाई चाहिँ नि भारतको पनि लाग्यो अथवा भारत पनि लागेन, दुइटै भन्छु म तपाईँलाई। भारत लाग्यो पनि भन्छु, भारत लागेन पनि भन्छु राज संस्था फाल्नलाई। किनभने कर्ण सिंह जुन चाहिँ तपाईँको चाहिँ नि यो तपाईँको जुन आए दूत बनेर श्यामशरण जुन दुईजना जुन आए नि, त्यो दुईजना आउँदाखेरिमा चाहिँ कर्ण सिंह लिएर आउनेको अर्थ के हो त?
दूत बनेर
संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भन्ने नै थियो। त्यहाँ मैले पहिले पनि भनिसकेँ, श्यामचरण भन्ने मान्छेले राजाले भेटेनन् र चाहिँ के भन्छ त्यो उसले चाहिँ के भन्छ सबै साम्य पेज थियो यहाँको नेताहरूले, भारतको लाइनै यही छ भनेर श्यामशरणले भनिदियो। श्यामशरणले भने चाहिँ यहाँको नेताले पत्याए र अलिकति गिरिजाप्रसाद कोइराला लोभ लाग्यो राष्ट्रपति हुने। हेर्नुहोस्, राष्ट्रपति हुन पाए चाहिँ हुन्थ्यो कि भन्ने लोभ पनि लाग्यो,
उनलाई अलिकति धोका पनि भइराखेको थियो।
भइराखेको थियो। त्यसले गर्दा चाहिँ के भन्छ भने यो भारतको लाइन भारत लाइन भनेर त्यही बेला दुर्भाग्यवश चाहिँ नि भारतको कार्यवाहक प्रधानमन्त्री प्रणब मुखर्जी हुनुहुन्थ्यो। यो श्यामशरणले चाहिँ ब्रिफिङ गरेको राज संस्था भने नेपालमा चाहिँ राख्नै नहुने अवस्था भएको छ, भयावह आगो बल्ने के जाति भन्ने भनिदियो। अब प्रणब मुखर्जी भन्ने मान्छे जुन थिए उनी चाहिँ के ब्युरोक्राट्स टाइपका मान्छे थिए, पोलिटिकल त्यति हेर्ने मान्छे थिए। त्यसले गर्दाखेरिमा नि पछि गएर भारतको रोल चाहिँ नि भयो। तर चाहिँ तपाईँको चाहिँ नि एउटा भनौँ न यो मन्थरा जस्ता शकुनी जस्तो जुन किसिमको चाहिँ नि दुष्ट आत्मा जुन श्यामशरणको थियो नि, त्यसले ब्रिफिङ गर्दा हेर्नुहोस् भारतको तपाईँको म तपाईँलाई एउटा गजबको कुरा भन्छु, राजाप्रति कति आस्था छ भारतको भने सिक्किममा, म सिक्किमकै कुरा तपाईँलाई म ल्याउँछु। सिक्किममा तपाईँको चाहिँ के भन्छ नि लेनदेव दोर्जे प्रधानमन्त्री भयो, राजाको पार्टीको एउटा मात्रै सिट छ। त्यस्तो अवस्थामा पनि भारतले राजालाई फालेको छैन, सिक्किमको राजा रहि नै राखेको छ। र लेनदेव दोर्जेले यो राष्ट्राध्यक्षलाई हटाउनु पर्यो, राजालाई हटाउनु पर्यो भनेर चाहिँ दिल्लीमा भन्दाखेरिमा तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले होइन, त्यसरी हटाउनु हुँदैन, तिमी चोग्यालसित मिलेरै काम गर भनेर भनेको। उहाँहरूको त्यस्तो भारतको चाहिँ राजाप्रतिको सिक्किममा त्यस्तो चाहिँ भावना थियो भने, तर पछि चोग्यालको आफ्नै युएनमा गएर बोल्न थाले, नेपालमा आएर जे जे बोल्न थाले, त्यस्तो अति भइसकेपछि मात्रै भएको हो। भनेपछि त्यस्तो अवस्थामा सिक्किमलाई विलय गरेर एउटा सिक्किम एउटा भारतको अधीनस्थ राज्य भन्दाखेरि त राजालाई चाहिँ भारतले फालेर भने, यहाँ चाहिँ नि भारतमा चाहिँ राजालाई फाल्न भनेर भारतले फाल्यो भनेर भन्ने कुरो चाहिँ मलाई लाग्दैन। तर मैले भने नि श्याम शरणले चाहिँ यस्तो किसिमको आगो लगाइदियो कि प्रणब मुखर्जीलाई हो कि भन्ने परेको हुनाले रोल त भयो फेरि भारतको है।
अब अन्त्यमा चाहिँ अब मसँग लगभग समय पनि सकिएको छ, अब के त फर्किने ठाउँ छ?
ओ
देख्नु
हेर्नुहोस्, एकदमै छ। मैले तपाईँलाई के भन्छु भने नेपालमा तपाईँको चाहिँ मैले अघि भन्दै थिएँ त्रिभुवन सरकारको पालामा म त्यहाँबाट चाहिँ यसलाई भन्छु, संविधान सभाबाट संविधान बनाउने भन्ने कुरो हो त्रिभुवन सरकारको पालामा गएर होइन। त्यो गर्दाखेरिमा चाहिँ तपाईँ चाहिँ के भन्छ भने त्यो सफल भएन र हामीले त्यस बेलामा चाहिँ एउटा चाहिँ संविधान सुझाव आयोगबाट गठन गऱ्यौँ, त्यसपछि त्यो संविधान बनायौँ होइन। त्यस्तै तरिकाले हेर्नुहोस्, अब अहिलेको वर्तमान महाराजा सरकारको पनि मैले भनौँ होइन, हामीले चाहिँ नि अब 2017 कार्तिक 23 को कुरा मैले गरेँ, 59 हेर्नुहोस् है, 59 साल असोज चाहिँ तपाईँको चाहिँ 18 गते महाराजा सरकारले शेरबहादुरलाई चाहिँ हटाउनु भयो। त्यसलाई संविधानमा व्यवस्था थियो त राजाले गरेको थिएन, तर त्यसलाई सबै नेताले माने। कसरी माने भने मनोनित प्रधानमन्त्री हुन थाले नेपालमा शेरबहादुर हटाएपछि। को को हुनुभयो? लोकेन्द्रजी हुनुभयो, सूर्यबहादुर थापा हुनुभयो र स्वयं शेरबहादुर देउवा पनि हुनुभयो होइन। त्यसले गर्दा तपाईँ चाहिँ के भन्छ भने चाहिँ नि त्यो परम्परागत अधिकार चाहिँ राजामा भएको नाताले त्यो देखिन्छ। अहिले तपाईँको चाहिँ म तपाईँले निकासको बारेमा भन्दाखेरिमा चाहिँ नि अब राजा नराख्ने के कारण त? एउटा मार्मिक कुरो भन्नुहोस् त, तपाईँको चाहिँ हलेरी काण्डमा चाहिँ नि राजाले बचाएको होइन त माओवादी। झगडा केमा भन्नुहोस् त? राजा र गिरिजाप्रसाद कोइराला झगडा केमा पर्यो? गिरिजाप्रसाद कोइरालालाई मार्न पाऊ भने राजा चाहिँ मार्न हुँदैन भने त्यहीको त्यति त्यो झगडा हो। आज त्यो राजालाई चाहिँ माओवादीले चाहिँ के भन्छ बिर्सिनुहुन्छ हो, शेरबहादुरलाई चाहिँ चित्त दुख्नेको जायज छ, उहाँलाई सक्षम असक्षम भनेर भनेको छ नि राजाले।
हो।
त्यो चाहिँ नि उहाँले नबुझ्या हो क्या शेरबहादुरले। वास्तवमा असक्षम भनेको होइन कि शब्द कहिले कहिले त्यस्तो हुन्छ, तपाईँको संवैधानिक भाषा बोलेको सक्षमता देखाउनु भएन भन्नुपर्ने, त्यसलाई संवैधानिक र कानुनी भाषामा बोल्दाखेरि असक्षम भन्ने हुन्छ। त्यो असक्षम भयो भने राजाले करेक्सन गरिसके, शेरबहादुरलाई फेरि प्रधानमन्त्री बनाउनु भयो नि असक्षम भए पनि, त्यो शेरबहादुरलाई पनि चित्त दुख्ने कुरो केही छैन होइन। अब तपाईँको चाहिँ नि खड्गप्रसाद ओलीजीको चाहिँ नि सद्भाव भएको त हुँदा हुँदा अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारीले समेत पनि यो बडो चाहिँ नि यता चाहिँ एउटा नोट गर्नुपर्ने विषय हो। राष्ट्रपति विद्यादेवी भण्डारीले पनि राजाको चाहिँ नि बारेमा चाहिँ के भन्छ भने सकारात्मक कुराहरू चाहिँ नि राष्ट्रपतिले बोल्नु भएको छ। त्यो भनेको मतलब त खड्ग ओलीसँग उहाँलाई चाहिँ जोड्नु पर्यो होइन। अब अन्तिममा म के भन्छु, बाबुराम भट्टराई भन्ने हुनुहुन्थ्यो एकजना मान्छे, जसले चाहिँ के भन्छ एउटा कोही कोही यस्ता नेता हुन्छन् नेपालमा, संसारमा पहिलेदेखि थियो कि तपाईँको मन्थरा शकुनी जस्ता हुन्छन् एउटा। त्यो मन्थराको दिमागमा हेर्नु कसरी आएको होला त्यो, भरतलाई राजा बने रामलाई वनवास पठाउने भनेर कसरी आयो त्यो दिमागमा? सफल पनि भयो फेरि, त सधैँ सफल भएन, फेरि राम त राजै भए। बाबुराम भट्टराईले पनि एक दिन के भन्नुभयो भने मैले चाहिँ के भन्छ कान्तिपुरमा उहाँले निकाल्नुभयो कि दरबार हत्याकाण्ड चाहिँ के भन्छ भने यही राजाबाट भएको भन्ने कुरा पनि उहाँले भन्नुभयो। पछि आएर चाहिँ अहिले के भन्नुभयो भने त्यो होइन भनेर। त्यो त्यस्तो दूषित आत्माहरू हुन्छन् कि कस्तो अवस्था थियो राजाको, ल भन्नुहोस् त। आफ्नो दाइ स्वर्गीय भएको छ, भाउजू परिवार छ भएको छ, रुवाबासी अवस्था भएको छ, आफ्नो श्रीमती बाँच्ने कि नमर्ने अवस्थामा चाहिँ नि पुगेको अवस्थामा त्यस्तो बेलामा त्यस्तो आरोप लगाएर त्यसले असर त गर्यो हेर्नुहोस् अलिकति, अहिले आएर क्लियर भयो। त्यो राजा जसले त्यो छानबिन गर्नलाई प्रधान न्यायाधीशको अध्यक्षतामा गठन गर्यो, त्यो बेलामा सभामुख राणा भाट भनेको भन्नुहोस् त, राणा भाट भनेको राजाको मान्छे हो त्यो, नेपाली काङ्ग्रेसको मान्छे, ल निष्पक्ष हेर त तिमी भनेर। मैले सुने त राजाको राज सिंहासनमा बस्ने पनि इच्छा छैन राजाको, जबसम्म त्यो आएको रिपोर्ट आउँदैन तबसम्म बस्दिनँ भन्ने राजाको थियो अरे। तर के हो भने त्यहाँ फेरि त्यहाँ गुरु पण्डित धार्मिक सबै महिमा त्यस्तै होइन, राज सिंहासन त एकछिन खाली गर्नु हुँदैन भनेर मात्रै उहाँ चाहिँ बसेको। त्यत्रो चाहिँ नि आरोप लगाए, त्यो आरोप आज बाबुरामबाट पनि खण्डन भएको छ भने नारायण विश्वले भन्छन्, मोहन वैद्य, बाँकी के छ त अब राजालाई राख्न नराख्न? संविधानले पनि बाधा छैन। 47 सालको संविधानलाई संशोधन गरौँ, राजा ल्याउँ र चाहिँ बहुदलीय राजाले भनेकै छन्, राजाले भनेनन्, राजा गएर अर्को
अनि यो संविधान अनुसार चाहिँ रहेन, फर्केर 47मा जानु पर्यो, अनि त्यो 47 सालको संविधान अन्तर्गत ल्याउनु पर्यो भन्ने तपाईँको भनाइ।
यस्तो। अब तपाईँले ल्यान्डिङ मलाई दिनुहुन्छ भने दुईवटा मान्छे छन् हेर्नुहोस्, यसलाई यो निकास त गर्नु पऱ्यो, संविधान त चलेन, न्यायिक विचलन त भयो होइन।
एउटा को
एउटा चाहिँ तपाईँको शेरबहादुर देउपा, एउटा खड्गप्रसाद ओली देख्छु म अहिले। शेरबहादुर देउपा उहाँमा एउटा विलक्षण एउटा प्रतिभा छ। शेरबहादुर देउपामा मिलाउने जुलाउने सक्नेमा चाहिँ उहाँमा अभूतपूर्व चाहिँ एउटा प्रतिभा छ, आफ्नो आफ्नो प्रतिभा हुन्छ कि। त्यस कारण यो सबै कुरालाई बुझेर यो संविधान चलेन, यो संविधान संशोधन गरौँ। जस्तो 47 सालको संविधान म्यान्डेट के हो भने संविधान राजतन्त्र र बहुदलीय प्रजातन्त्र। त्यस्तै शेरबहादुरजीले पनि संविधान राजतन्त्र बहुदलीय प्रजातन्त्र हुने गरी एउटा चाहिँ के भन्छ संविधान सुधार सभा आयोग गठन गरौँ भन्न मिल्छ। संविधान सुधार आयोगले बनाएको 47 सालको संविधान हो यो त। अहिले त संविधान सभा नाम मात्र संविधान सभा भयो भने त आखिर त्यही 5जना नेताले बनायो त संविधान त।
भनेपछि देउवा र
देउबाजीले गर्नु पर्यो होइन, देउबाजीले गर्नुभयो, त्यसमा ओलीजीले मान्नु पनि अर्को कुरो।
केपी ओली।
यदि शेरबहादुर देउबाजीले गर्नुहुन्न भने प्रमुख विपक्षी दलको नेता खड्गप्रसाद ओलीजी हुनुहुन्छ, उहाँको एउटा ठुलो पार्टी पनि छ। उहाँले सबै प्रमुख दलको नेतालाई यहाँ बोलाएर र अब चाहिँ हामी यसरी चाहिँ के भन्छ अब जानु पर्यो भनेर अब नभए हेर्नुहोस् है, एउटा प्रकाशजी बडो जिम्मेवारीका साथमा भन्छु, नेपालमा फेरि एउटा जनआन्दोलन हुन्छ, फेरि रक्तपात हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ के भन्छ राजा ल्याउने भन्ने कुरामा अब नेपाली जनता चाहिँ जागिसकेको छ। त्यस कारण त्यो गर्दाखेरिमा संविधानलाई तोड्न पर्ने हुन्छ, फेरि आन्दोलन हुन्छ, फेरि चाहिँ यो काम नगरौँ, अब हामी जीर्ण जीर्ण भइसक्यौँ, कतिवटा आन्दोलन गर्ने, त्यो सम्झौता गरेर भावना जनताको भावना अनुसार हिँड्ने होइन नेता भनेको। सबै नेताले यो कुरा बुझिसकेका छन् राजा चाहिँदो रहेछ भनेर। राष्ट्रपतिले बुझ्नुभयो राजा चाहिन्छ भनेर, भनेको अरूलाई अरूको कुरा किन गर्ने हामीले?
ठिक छ, आजको कुरा चाहिँ म यहीँ टुङ्गाउन चाहेँ। त्यसपछि यसमा फरक मतहरू पनि आउँदै जानेछन्, यसका खण्डनहरू, फरक मतहरू, त्यसबारेमा फेरि थप छलफल गरौँ। अहिलेको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ निरञ्जन थापासँग। उहाँसँगको कुराकानीहरूलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।